Good morning DXN.
मैले तपाईँको यो डी एक्स एनको जुन प्रोग्राम, मैले फर्स्ट प्रोग्राम काठमाडौँमाको चाहिँ तपाईँको एभरेस्ट डायमन्ड इन भन्ने होटेलमा चाहिँ तपाईँ एटेन्ड गरेको थिएँ 2016 सेप्टेम्बर 22मा शनिबारको दिनमा मैले चाहिँ त्यहाँ प्रोग्राम एउटा लिन मौका मिल्यो। त्यो प्रोग्राम लिनको लागि म किन गयो भन्ने कुरा हजुरलाई म अहिले बताउँछु र हरेक चिजको कारण हुन्छ। मेरो एकदमै ठुलो कारण थियो होइन, हजुरले अहिले थाहा पाउनुहुन्छ। र जोइन डेट चाहिँ मेरो सेप्टेम्बर 16को तपाईँको 26 सेप्टेम्बरमा भएको थियो। र यो पनि पछि मैले हेरेर आफ्नो सिस्टममा हेरेर थाहा पाएको है कतिखेर जोइन भएको भन्ने कुरा। त्यतिखेर खासै इन्ट्रेस्टिङको कुरा होइन, सुरुवातको अवस्थामा यहाँ सबैजनालाई थाहा छ होइन। सो तपाईँको सबभन्दा अगाडि मलाई तपाईँको यो डी एक्स एनमा एउटा जोडिनुको एउटा मुख्य कारण भनेको चाहिँ एउटा सङ्कट, the crisis that change everything. मेरो डी एक्स एनको यात्रा तपाईँ हेर्नुहुन्छ, तपाईँले सुन्नुहुन्छ भने मेरो चाहिँ तपाईँको सुरुमै म बिजनेस गर्ने इन्टेन्सनले जोडिएको थिएन है। हेर्नुहोस्, हरेक मान्छेको चाहिँ एउटा यसमा जोडिने विभिन्न कारण हुन्छ। मलाई लाग्छ डी एक्स एनमा जोडिने साथीहरू जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, म्याक्सिमम् कि आफ्नै हेल्थको इस्युज कि त आफ्नो परिवारको हेल्थको इस्युजले म्याक्सिमम् आउने गरेको धेरै देखिन्छ होइन। मेरो पनि तपाईँको चाहिँ मेरो आफ्नो प्रब्लम भन्दा पनि मेरो चाहिँ मेरो आफ्नो वाइफको, मेरो श्रीमतीको चाहिँ बिरामीको कारणले हेर्नुहोस्, उहाँको बिरामी भएको कारणले चाहिँ लास्टमा म डी एक्स एनको सम्म चाहिँ तपाईँको विकल्प खोज्न भौतारिँदै गर्दाखेरि डी एक्स एनलाई मैले पाएँ। जुन चाहिँ उहाँको स्वास्थ्य समस्याहरू धेरै किसिमको थियो। हेर्नुहोस्, भन्दाखेरि तपाईँलाई अहिले भन्दै गर्दाखेरि त्यो फिल नहुन सक्छ, तर त्यतिखेरको मोमेन्ट, त्यतिखेरको अवस्थामा जो जति पनि बिरामी हुनुभएको छ, जसले पनि यो कुराहरू फेस गर्नुभएको छ लाइफमा, उहाँहरूलाई थाहा हुन्छ बिरामी आफ्नो परिवारको मान्छे, आफ्नो सदस्य बिरामी हुँदाखेरि चाहिँ कति हामीलाई दुःख पीडा हुन्छ, कति स्ट्रेस हुन्छ, अनि हरेक कुरो कति चिन्ता हुन्छ भन्ने कुरा तपाईँ हामी सबैले चाहिँ भोगेकै हुनसक्छ। सो मेरो श्रीमतीको चाहिँ तपाईँको यो कन्स्टिपेसनको प्रब्लम, जुन चाहिँ तपाईँको क्रोनिक कन्स्टिपेसन भनेको चाहिँ एकदमै पुरानो कब्जियत, जसको कारणले डाइजेसन इस्यु, टोइलेट नलाग्ने, दिशा नलाग्ने होइन, अब तपाईँको चाहिँ 3-4 दिनसम्म पनि दिशा नलाग्ने समस्या थियो। त्यसपछि बिस्तारै बिस्तारै उहाँको एउटा दिदी, मैले दिदी भनेको चाहिँ माइनोवारी गडबडी, उहाँको पनि त्यस्तै भयो। त्यसै गरी तपाईँको वेट लस, मान्छे एकदमै घट्दै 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 गयो होइन, एकदमै तपाईँको चाहिँ वेट लस हुँदै गयो। त्यसै गरी अर्को समस्या के थियो भन्दाखेरि तपाईँको यहाँ देख्न सकिन्छ उहाँको पिक्चर। अर्को समस्या चाहिँ के थियो भन्दाखेरि ब्रिथिङ गर्न, सास फेर्न गाह्रो हुने, घाँटीमा जलन, घाँटीको समस्या, अनेक खालको समस्या थियो हेर्नुहोस् है। अनि यस्तो हुँदै गर्दाखेरि तपाईँ हामी सबैजना जाने भनेको पहिलो कुरो त हस्पिटलै हो, मेडिकल चेक गर्ने, हस्पिटल चेक गर्ने। म पनि त्यही मैले फलो गरेँ। काठमाडौँमा चाहिँ तपाईँको नेपाल मेडिकल कलेज त्यहाँ पनि गएँ, अनि ग्यास्ट्रिक भनेर औषधि दिन थालेँ सुरु सुरुमा डक्टरहरूले होइन। ग्यास्ट्रिक औषधि सेवन गर्दै गर्दाखेरि पनि कुनै तपाईँको चाहिँ रिलिफ भएन। बिस्तारै तपाईँको ग्यास्ट्रिक बन्यो। त्यसपछि अर्को अर्को हस्पिटलमा जान थालेँ, अर्को अर्को हस्पिटलमा चेक गर्न थालेँ। गर्दै गर्दाखेरि पनि धेरै हस्पिटलमा हामीले काठमाडौँमा चाहिँ तपाईँको थपथलीदेखि लिएर तपाईँको चाहिँ यता कान्तिपुर तपाईँको लिएर केएमसी, धेरै हस्पिटलहरूमा चाहिँ म उहाँलाई लिएर कि सोलुसन पाउँछ कि यो कन्भेन्सनल मेडिसिनबाट अथवा तपाईँको चाहिँ मेडिकल क्षेत्रबाट डक्टरबाट भनेर चाहिँ धेरै इन्डोस्कोपी गर्ने, पेटमा विभिन्न गर्ने होइन, एक्सरे गर्ने, थोरै गर्न थाल्यौँ। जे जे विभिन्न अब डक्टरले त तपाईँको के हुन्छ भन्दाखेरि मेडिकल हिस्टोरी हेरेर तपाईँको चाहिँ त्यो सल्लाह दिने गर्दो रहेछ। मैले त्यो पिरियडमा 22 वर्षको भर्खरको चाहिँ बिहे गरेर लगभग 6 महिनाभित्रमा उहाँको त्यस्तो खालको इस्युहरू धेरै आयो हेर्नुहोस् है। 22 वर्षमा मैले बिहे गरेको तपाईँको 6 महिनाभित्रमै धेरै समस्याले च्याप्दै गयो हेर्नुहोस्। बिहेभन्दा अगाडि खासै तपाईँको कुनै योजना थिएन, कुनै त्यस्तो राम्रो इन्कम पनि थिएन होइन। तर बिहे भइसकेपछि यति धेरै तपाईँको चाहिँ एउटा एक किसिमको होइन 22 वर्षको एउटा यङ केटा मान्छेलाई होइन एक किसिमको एकदमै ठुलो जिम्मेवारी लिएर थिच्यो हेर्नुहोस्। त्यही क्रममा मैले हस्पिटल 22 वर्षको उमेरमा हस्पिटल के रहेछ, मेडिसिन के रहेछ, डक्टर कस्तो हुँदो रहेछ भन्ने कुरा धेरै कुरा मैले तपाईँको म।
मौका पायो हेर्नुहोस्। त्यही क्षणमा हेर्नुहोस्, त्यो गर्दा गर्दा गर्दै हेर्नुहोस्, एक दिन तपाईँको यो कुरा तपाईँको धेरै लामो प्रोसेस थियो यहाँ, तर डिएक्सन अलिक पछि मैले थाहा पाएको हो। यो तपाईँको चाहिँ मेडिकल, हस्पिटल, आयुर्वेदिक, त्यसै गरी तपाईँको हाम्रो चाहिँ तामाङहरूको अब धेरैजना मान्छेहरूले बिलिभ गर्नुहुन्छ, हाम्रो चाहिँ लामा, बम्बो, झाँक्री यस्ता यस्ता विश्वासहरू पनि हामी चाहिँ धेरै गयो हेर्नुहोस्, अनेक ठाउँमा गयो हेर्नुहोस्। जे जे गरेर ठिक हुन्छ गरेर हेरौँ त भन्ने एकजना साथीले, यतापट्टिको साथीले पनि त्यही भन्ने एउटा सल्लाह दिने, अर्को पल्लो कोठाको साथीले पनि अर्को सल्लाह दिने, त्यो गर्दा गर्दाखेरि के गर्दा हुन्छ कि भन्ने एउटा चाहिँ त्यो मोमेन्टमा थियो कि कसको कुरा सुन्ने कसको कुरा नसुन्ने हुँदै गर्दै गर्दा गर्दै अनेक थरीको उपायहरू हामीले अपनायो, तैपनि उहाँको न कब्जियत ठिक भयो, न महिनावारी ठिक भयो, न उहाँको वेट लस ठिक भयो, वेट लस भएको न राम्रो भयो, न खाना रुच्ने समस्या तपाईँको चाहिँ राम्रो भयो। अनेक थरीको समस्या च्याप्दै च्याप्दै गयो, पछि ग्यास्ट्रिक भयो, बिग्रियो, के के भन्यो, खाना खान थालेन, खानै नखाने, मान्छे बेला बेलामा अनकन्सियस हुने, बेहोस हुने, यस्तो यस्तो प्रब्लम धेरै थियो हेर्नुहोस्। यही मोमेन्टमा तपाईँको चाहिँ एक दिन म तपाईँको चाहिँ उहाँलाई केयर गर्नलाई काठमाडौँमा चाहिँ म दिउँसो दिउँसो उहाँलाई केयर गर्नु पर्थ्यो र राति म नाइट ड्युटी गर्नु पर्थ्यो हेर्नु है, नेपालमा पनि, किनभने इन्कम फाइनेन्सियल ब्याकग्राउन्ड एकदमै नाजुक थियो पढ्दै थियो त्यतिखेर। त्यही बेलामा एउटा चाहिँ बिहे भयो होइन, अल्लाह केटा। त्यतिखेर तपाईँ त्यो समस्यामा पुरै एउटा फाइनेन्सियल प्रब्लम, एउटा हेल्थ समस्या, एउटा श्रीमतीलाई कसरी ठिक बनाउने त भन्ने एउटा सोच होइन, कसरी ठिक बनाउने होइन। त्यसमाथि मेरो श्रीमती चाहिँ तपाईँको चाहिँ मेरो घर नुवाकोट हो भने उहाँको मेरो म्याडमको चाहिँ काभ्रे हो कि, त्यसले गर्दाखेरि टाढाको बुहारी ल्यायो होइन। त्यसपछि उहाँलाई एउटा चाहिँ राम्रो मम्मी बुवाको पनि एउटा चाहिँ प्रेसर थियो अनि त्यही भएर चाहिँ थियो भने नाइट ड्युटी मैले तपाईँको चाहिँ चप्पल कारखानामा चाहिँ तपाईँको सेम यहाँको विदेशमा जस्तै लाग्थ्यो मलाई चाहिँ होइन। त्यो पनि मैले केही समय गरेँ हेर्नुहोस्। त्यो गर्दा गर्दा मैले उहाँलाई उपचार गर्दै जाँदाखेरि एक दिन तपाईँको चाहिँ त्यो बेलामा हामी फेसबुक चलाउँदै थियौँ हामी त्यतिखेर चाहिँ फेसबुकमा सोसियल मिडियामा म एकदम इन्ट्रेस्टेड थियो, डिजिटल क्षेत्रमा पहिलेदेखि नै एकदम इन्ट्रेस्टेड थियो। र त्यतिखेर हामीले वाइफाई चाहिँ तपाईँको ह्याक गरेर चलाउँथ्यौँ कि बाहिर बसेर हामी चलाउँथ्यौँ। त्यतिखेर नै मेरो साथीले चाहिँ मलेसियाबाट म्यासेज गर्नुभयो, के छ हालखबर भनेर सोध्नु उहाँले मलाई भन्नुभयो। उहाँले चाहिँ अनि त्यसपछि बिहे भएछ नि अब तिम्रो चाहिँ अहिले के छ अनि कस्तो छ हालखबर भन्दै गर्दाखेरि चाहिँ मैले म्यासेज भन्यो, बिहे त गऱ्यो तर लास्ट तनाव छ, समस्या छ भनेर मैले भनेँ। अनि उहाँले भन्यो के भयो त, मेडिकलमा गएन, चेक गरेन, हस्पिटलमा गएन भन्ने कुराहरू गर्दै गर्दा मैले सबै चिज गरिसक्यो भए सबै गर्दाखेरि पनि समस्या ठिक भएन, तनावमा छु भनेर मैले त्यही कुरा गरेको थियो। र उहाँले केही समय पछाडि भोइस गर्नुभयो क्या, केही समय पछाडि भोइस गर्नुभयो। उहाँले भन्नुभयो एकचोटि डिएक्सनको प्रडक्ट प्रयोग गर्नु, डिएक्सनको औषधिहरू राम्रो छ, डिएक्सनको चाहिँ अब विदेशमा पाउँछ, यहाँ मलेसियामा पाउँछ, प्रयोग गराउनु भन्नुभयो कि। उहाँले त्यही कुराहरू गर्दै गर्नुभयो। मैले खासै त्यतिखेर केही बुझिनँ कि खास के हो के हो होइन, किनभने म अर्कै एउटा तपाईँको चाहिँ त्यसमा थियो एउटा दुःखमा क्षणमा होइन, कसरी ठिक हुन्छ भनेर। तैपनि उहाँको कुरालाई मैले नकार्न सकेन हेर्नुहोस्, किनभने मेरो समस्या थियो, मैले धेरै ठाउँमा ट्राई गरिसकेको थियो, कहीँ पनि बाँकी थिएन। त्यसले गर्दाखेरि उहाँको कोही भोइस गरेको गरी गर्नुभयो, एकचोटि ट्राई गर्नुहोस् भन्यो। कहाँ पाउँछ त त्यो भनेको मैले, अनि उहाँले भन्नुभयो मेरो दिदीको चाहिँ घरमा छ, तपाईँ लिन जानु होला भन्नुभयो। त्यसपछि मैले उहाँको दिदीलाई फोन गरेर म चाहिँ मेरो म्याडमको लागि तपाईँको चाहिँ एउटा टुथपेस्ट रहेछ, एउटा ब्ल्याक कफी रहेछ, त्यसपछि स्पाइरुलिना पाउडर रहेछ कि, अनि अरू कुनै प्रडक्ट थिएन, न मोरन्जी न स्पाइरुलिना केही पनि थिएन। त्यतिखेर मलाई कुन प्रडक्टले काम गर्छ भन्ने पनि थाहा थिएन। त्यो बेलामा मैले उहाँलाई मेरो श्रीमतीलाई चाहिँ के ल्यायो भने एउटा चाहिँ कफी थियो। अब उहाँ त खास चिया पनि नखाने व्यक्ति होइन, चिया पनि मन नपराउने, कफी खान मान्नु भएन। त्यसपछि मैले चाहिँ चिनी हालेर खान्थ्यो कालो कफी। त्यसपछि उहाँलाई चाहिँ मैले यो स्पाइरुलिना घोलेर दिन्थेँ। सुरुमा फर्स्टमा घोलेर दिने बेलामा चाहिँ के भयो भन्दाखेरि तपाईँको चाहिँ उहाँले भोमिट गर्नुभयो, म खाँदिनँ यस्तो अन्डा गनाउने चिज, के के हालेको चिज, कहाँबाट ल्याएको होला यस्तो भनेर उहाँले धेरै डाउट गर्नुभयो, गाली गर्नुभयो मलाई अनेक थरी, तपाईँको चाहिँ के के न के के मिसाएको, चाहिने नचाहिने चिज खुवाएको भनेर झन् हस्पिटलको दबाई खाँदा खाँदा वक्क दिक्क भइसकेको थियो। त्यसमाथि पनि मैले झन् यो स्पाइरुलिना पाउडर घोलेर दिएको होइन, पछि चाहिँ के खान खोज्दै हुनुहुन्थ्यो, लास्टमा पुरै भोमिट गरेर फाल्यो।
त्यो दिन खानु भएन हेर्नुहोस्, म कसम खाँदिनँ भन्नुभयो। त्यसपछि मैले साथीले फोन गरेँ, ए के के मिसाएको भनेर भनिरहेछ, नखाने भन्नुभएको छ, के गर्ने होला भन्यो। मैले अरू चिज पाउँदैन, योभन्दा राम्रो चिज मैले भनेको होइन, जसरी पनि खुवाउनुहोस् राम्रो छ, अन्डा सन्डा के मिसाएको छैन, लेउबाट बनेको छ भन्नुभयो। फेरि ट्राई गर्नुहोस् भनेपछि उहाँको कुरो सुनेपछि फेरि पनि मैले उहाँलाई कन्भिन्स गरेँ। हेर्नुहोस्, अब हामीले धेरै कुरो ट्राई गरिसक्यो, हस्पिटल जान गइसक्यो, लामा बम्बो झाँक्री सबै गरिसक्यो, आयुर्वेदिक पनि गइसक्यो। त्यो टिभीमा हुन्छ नि तपाईँको यति विज्ञापन, 24 घन्टा विज्ञापन गर्ने आयुर्वेदिकहरूमा म गएर कति औषधि ल्याएर दिएँ हेर्नुहोस्, कुनै चिज इम्प्रुभ भएन क्या, फेरि भइहाल्ने फेरि भइहाल्ने, यस्तो खालको समस्या भयो, बढ्दै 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 गयो। त्यसपछि मैले यो स्पाइरुलिनालाई दिनका लागि फेरि मैले कन्भिन्स गरेँ, फकाएँ होइन, एकदमै एकचोटि खाएर हेर, एक हप्ता खाएर हेर भनेर धेरै फकाएँ मैले उहाँ म्याडमलाई। त्यसपछि बल्ल बल्ल तल्ल मान्नुभयो, आँखा चिम्लेर खानुभयो हेर्नुहोस्, पुरै एक कचौरा बनाएर दिएको होइन, कति खानुपर्छ भन्ने थाहा थिएन, 4-5 चम्चा हाल्थ्यो, कचौरा ठुलो कचौरा थियो, मजाले तपाईँको मनतातो पानीमा घोलेर दिएँ। त्यसपछि बिहान बेलुका बिहान बेलुका त्यसरी दिँदै गर्दाखेरि लगभग एक हप्ता भएको थियो हेर्नुहोस्, बिहान बेलुका त्यो डोजमा दिएको थियो। एक हप्तामा 1 विकमा उहाँको फेसहरू एकदमै यो चाहिँ तपाईँको चाहिँ बिरामी भएर सेतो भएको फेस चाहिँ रातो रातो के परिवर्तन भएको जस्तो देखियो कि एक हप्तामा हेर्नुहोस् है। अनि मलाई लाग्न थाल्यो उहाँ बिरामी त कन्सियस खासै कन्सियसै थिएन, उहाँले के महसुस गर्नुभएको थिएन, तर म बिरामीले केयर गर्ने मान्छे होइन, उहाँले खाना पनि अलिअलि रुच्न थाल्यो हेर्नुहोस्। मैले भात पकाएर दिन्थेँ उहाँलाई होइन, र अलिअलि खान थाल्यौँ। त्यसपछि खाना रुच्न थालेपछि अब मान्छे केही हुँदैन जस्तो मलाई चाहिँ भयो कि त्यो फिल आयो। त्यसपछि उहाँको त्यो फेसहरू देख्दाखेरि यो एक हप्ता पछाडि यो चाहिँ ओन्ली तपाईँ स्पाइरुलिना खुवाउँदै गर्दाखेरि पनि धेरै कुरो चेन्ज देख्यो कि हेर्नुहोस्। मलाई थाहा थिएन कति खुवाउनुपर्छ देखेर, तर हामीले चाहिँ मजाले खुवाएँ। एक हप्तामै उहाँको चाहिँ मलाई चाहिँ केही न केही बिलिभ भयो हेर्नुहोस्, केही न केही चाहिँ हुन्छ कि यसले जस्तो आश चाहिँ मलाई पलायो। त्यस पछाडि हुँदै गर्दाखेरि बिस्तारै बिस्तारै मैले डिएक्सनको टुथपेस्ट प्रयोग गरेँ। त्यसपछि उहाँले कफी प्रयोग गराएको, कफीले उहाँलाई गाह्रो बनायो, कुस मुकुस गाह्रो बनायो, निन्द्रै लागेन, एकदम प्रब्लम बनायो। कफी उहाँले फालिदिनु भयो हेर्नुहोस्, कफी नखाने, यो खान्छु तर कफी नखाने भन्नुभयो, कफी खानुभयो गाह्रो भइहाल्यो। त्यसपछि मैले चाहिँ टुथपेस्ट मात्रै प्रयोग गर्थ्यो, ब्ल्याक कफी उहाँले फाल्नुभन्दा पनि म खान्छु भनेर चिनी हालेर म खान्थ्यो है। यही काम बढ्दै गयो बिस्तारै बिस्तारै तपाईँको चाहिँ उहाँले। अनि त्यसपछि मैले साथीलाई फोन गरेर भने, त्यसपछि मेन प्रडक्टै खुवाउनुपर्छ, खानुपर्छ, आरजिजिएल मोरान्जी भन्नुभयो। त्यसपछि हामीले डिसाइड गऱ्यो तपाईँको चाहिँ हेर्नुहोस् आरजिजिएल मोरान्जी यो चिजहरू के के दिन थाल्यो। त्यसपछि मलाई चाहिँ उहाँले मिटिङमा जानको लागि उहाँ सर चाहिँ मेरो अपलाइन, मभन्दा माथिको सर हुनुहुन्छ तुलबहादुर गुरुङ सर, प्रायः मलेसियाबाट स्टार्ट गर्नुभएको हो। उहाँसँग भेट भयो मेरो पहिलो मिटिङमा, मेरो सेमिनारमा नेपालमा हुँदाखेरि यो पिक्चर हो हेर्नुहोस्। सुरुमा फर्स्ट टाइममा हामी मिटिङमा जाँदाखेरि यो देशको बारेमा बुझ्न जान शनिबारको दिनमा जाँदाखेरि चाहिँ हामी 11जना साथीहरू थियो मसँग, त्यही साथीले पठाउनु भएको। 11जना साथीहरूमा म फर्स्ट डेमा म उहाँसँग भेट भएको है, फर्स्ट मिटिङ मेरो यो मिटिङ प्रोग्राम भनेपछि म चाहिँ त्यही भएर फर्मलमा अलिकति चाहिँ यसरी गएको थियो होइन फर्स्ट टाइममा म बुझ्नको लागि त्यो बेलामा। त्यसपछि बिस्तारै सिक्न पाएँ, बुझ्न पाएँ, उहाँहरूले धेरै सल्लाह सुझाव दिनुभयो प्रडक्टको बारेमा, कफीको बारेमा, मञ्जनको बारेमा होइन, धेरै कुराहरू सल्लाह सुझाव मैले पाएँ। बिस्तारै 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 तपाईँको चाहिँ केही समय पछाडि हाम्रो चाहिँ एसएफएसटीको फाउन्डर, हाम्रो चाहिँ गुरु मेन्टर होइन, उहाँसँग मेरो भेट भयो सूर्य कुमार राणा सर। उहाँ चाहिँ डिएक्सनमा 10 वर्ष भइसक्नु भएको थियो त्यो बेलामा। र उहाँसँग भेट भइसके पछाडि चाहिँ मैले डिएक्सनको बारेमा अझ डिटेलली बुझ्ने मौका मिल्यो। र बिजनेस चाहिँ खास यहाँसम्म आउँदाखेरि पनि बिजनेसमा इन्ट्रेस्ट थिएन, म बिजनेस गर्नुपर्छ भन्ने थाहा थिएन। म खासमा चाहिँ प्रडक्टको बारेमा बुझ्न गएको थिएँ, कसरी प्रयोग गर्ने भन्ने कुरा। तर उहाँ सुरेश सरलाई चाहिँ मलाई कफी बनाएर दिनुभयो, बिर्स कफी खानुहोस्, ड्रिङ्क कफी मेक मनी भन्नुभयो क्या। उहाँले त्यही शब्द मलाई अहिलेसम्म पनि याद छ, कफी खानुहोस् पैसा कमाउनुहोस् भन्नुभयो। बिस्तारै त्यो कुरोलाई बढ्दै जाँदाखेरि, हाम्रो कन्भर्सेसन बढ्दै जाँदाखेरि चाहिँ उहाँले बिजनेस पनि गर्नुहोस् सर, तपाईँले चाहिँ प्रडक्ट पनि खानुहोस्, बिजनेस पनि गर्नुहोस् भन्दाखेरि त्यही क्रममा चाहिँ मलाई यो बिजनेस साथीहरूले भन्नुहोस्, जोइन गर्नुहोस् भन्दै गर्दाखेरि चाहिँ मैले विगतको जुन नेगेटिभ अरू नेगेटिभ कम्पनीहरूमा म 14 वर्षको उमेरमा पनि तपाईँको चाहिँ मैले नेटवर्क मार्केटिङमा पहिला जमानामा म 14 वर्षमा थिएँ, अबद्ध थिएँ।
त्यसले गर्दाखेरि चाहिँ म नेगेटिभ चाहिँ मेरो एक्सपिरियन्स भएको कारणले मैले उहाँलाई म बिजनेस चाहिँ गर्दिनँ, प्रडक्ट चाहिँ युज गराउँछु र खान्छु भनेर मैले भनेँ। पछि उहाँले मलाई धेरै वेबसाइटहरू दिनुभयो, पछि पछि उहाँले मलाई फलोअप गर्नुभयो। त्यसपछि मलाई धेरै किसिमको वेबसाइटहरू उहाँले दिनुभयो पछाडि म आफै साइबरमा जाने, रिसर्च गर्ने, खोज्ने गर्ने गरिन्थ्यो। पछि धेरै समयपछि प्रडक्टमा इन्ट्रेस्ट राम्रो लाग्दै गरेपछि तपाईँको चाहिँ हामी लगभग तपाईँको यही क्रममा मेरो श्रीमतीको तपाईँको चाहिँ हामीले चाहिँ दिँदै गर्दाखेरि उहाँले प्रयोग गर्नुभएको चाहिँ आरजिजिएल, मोरन्जी, स्पाइरुना, लिङ्जी ब्ल्याक कफी। लिङ्जी ब्ल्याक कफी तपाईँको लगभग 6 महिनापछि मात्रै प्रयोग गर्नुभयो उहाँले। त्यो पनि मैले फकाएर लिङ्जी कफी मैले चाहिँ खान्थ्यो, युज गर्थ्यो भने मेरो श्रीमतीले चाहिँ उहाँले युज गर्नुहुन्न थियो। साथीहरू आएकोमा आउने मान्छे पाउनलाई चाहिँ उहाँले खुवाउनुहुन्थ्यो लिङ्जी ब्ल्याक कफी चियाको सट्टामा। उहाँ चाहिँ नखाने, उहाँ चाहिँ मोरन्जी, त्यसपछि उहाँको फेभरेटै मोरन्जी भयो, स्पाइरुना भयो, सबभन्दा राम्रो मनपर्ने नै मोरन्जी भयो उहाँको लागि, I love मोरन्जी भन्नुहुन्थ्यो। त्यसै गर्दाखेरि लगभग यो 6-7 महिनाको कुरा हो। 6 महिना पछाडि उहाँले लिङ्जी ब्ल्याक कफी चाहिँ कसरी खानुभयो, त्यस्तो फाल्ने मान्छेले, नखाने भनेर घृणा गर्ने मान्छेले चाहिँ लिङ्जी ब्ल्याक कफी कसरी खान थाल्यो भने चाहिँ त्यही रुम छेउमा बस्ने साथीलाई चाहिँ ग्यास्ट्रिक थियो, साथीलाई चाहिँ ट्राई गराउनु भएछ क्या उहाँले, ग्यास्ट्रिकले ठिक हुन्छ भने चाहिँ कफीले मामाले भनेको एकचोटि खानु न भनेर चाहिँ ट्राई गराउनु भएछ। तर उहाँ आफू चाहिँ नखाने, साथीले चाहिँ खुवाउने गरेछ। अनि त्यसपछि के दिनपछि चाहिँ साथीले के भन्न थालेछ भने, ओइ त्यही कफी ल्याउ न मलाई, मलाई ग्यास्ट्रिक कम भयो, मलाई तिम्रो दिएको कफी ल्याउ न भनेर जहिले पनि माग्न थाल्यो अरे क्या। अनि अचम्म मैले खाएँ भने मलाई पनि ग्यास्ट्रिक छ, तर मलाई यो खायो भने गाह्रो हुन्छ, तर यसलाई कसरी ग्यास्ट्रिक ठिक भयो भने उहाँले धेरै सोच्न थालेछ। त्यस पछाडि उसको अनि हाम्रो म्याडमको चाहिँ सोच के भयो भने चेन्ज भएछ, उसले ग्यास्ट्रिक ठिक भयो भने चाहिँ यो कफीले, तर मलाई गाह्रो हुन्छ भनेर उहाँले सोध्नुभयो। त्यसपछि उहाँले अलिअलि कि ब्ल्याक कफी थोरै थोरै हालेर ट्राई गर्नुभएछ कि, अलिअलि गरेर खासै के भने त्यसपछि बिस्तारै बिस्तारै बानी भयो। त्यसपछि अहिले त्यो कफी बिना उहाँ बाँच्न सक्नुहुन्न कि, त्यो कफी नभई नहुन्न, अरू प्रडक्ट टुटे पनि तर त्यो कफी नभएसम्म उहाँको दिनचर्या नै चल्दैन। हेर्नुहोस्, 6 महिना पछाडि उहाँले बल्ल लिङ्जी ब्ल्याक कफीलाई एड गर्नुभयो र लगभग तपाईँ 9 महिना पछाडि उहाँको टोटल जति पनि मैले भनेको समस्याहरू क्लियर भयो। हेर्नुहोस्, हाम्रो सरहरूले भनेको अनुसारले प्रडक्ट खुवाएँ, किनभने म धेरै ठाउँमा तपाईँको भौतारिसकेको व्यक्ति थियो। त्यसपछि म तपाईँको यही क्रममा म तपाईँको चाहिँ म जागिरमा सिफ्ट भयो। जागिरमा काम गर्दा गर्दै मैले उहाँलाई लगभग तपाईँको मेरो जागिरको लगभग सबै पैसा जान्थ्यो मेरो उहाँलाई प्रडक्ट खुवाउनलाई। हेर्नुहोस्, तलबको मेरो लगभग धेरै पैसा जान्थ्यो उहाँलाई खुवाउनलाई। 9 महिनासम्म खुवाइसके पछाडि उहाँलाई राम्रो भयो। राम्रो भइसके पछाडि मसँग एकदम कन्फिडेन्ट थियो। हेर्नुहोस्, कसरी यो कुराहरूलाई सेयर गरौँ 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 होइन, त्यो खालको एउटा कन्फिडेन्ट आउँदो रहेछ कि मान्छेलाई। त्यो एउटा कथा, एउटा चाहिँ आफूसँग भएको एक्सपिरियन्स सेयर गर्नको लागि म यति आतुर थियो, यति साथीहरूले भन्न आतुर थियो। बिस्तारै बिस्तारै तपाईँको चाहिँ अनि त्यसपछि सुरेश सरसँग भेट्दै पनि गएँ, सुरेश सरको फलोअपले पनि अनि सरहरूको चाहिँ तपाईँ धेरै साथीहरूले चाहिँ मलाई बिजनेस गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ यो प्रडक्ट राम्रो लगाइसके पछाडि चाहिँ अब बिजनेस पनि राम्रो होला नि त जस्तो लाग्यो कि अलिकति। यति धेरै राम्रो प्रडक्ट राम्रो छ भने पक्कै पनि बिजनेस राम्रो हुनसक्छ भन्ने एउटा लजिक लगायो। पछि सुरेश सरले दिएको एड्रेस, जति पनि वेबसाइटहरू, सबै वेबसाइटहरूमा मैले रिसर्च गरेँ, हेर्न थालेँ डाइरेक्ट सेलिङ के हो, यो डाइरेक्ट सेलिङ कुन कुन कम्पनी राम्रो छ, कस्तो कस्तो कम्पनी लिगल हुन्छ, कस्तो कस्तो राम्रो हुन्छ, धेरै कुरो गहन अध्ययन गरिसके पछाडि मैले बिजनेस गर्ने निर्णय गरेँ। हेर्नुहोस्, उहाँको समस्या राम्रो भइसके पछाडि एउटा तपाईँको हेर्नुहोस् न, एउटा शङ्कालु मान्छे, एउटा बिजनेसमा तपाईँको नेटवर्क मार्केटिङ व्यवसायमा एकदमै नेगेटिभ व्यक्ति हो म है। यो तपाईँको यो मान्छे मेम्बर जोइन गर्ने त्यस्तो भन्ने हुन्छ नि, मान्छे जोइन गर्दै जाने भने म एकदमै नेगेटिभ कि नेटवर्क मार्केटिङ भने म त जमाना त 14 वर्ष उमेर बढाएर गरेको मान्छे हो। अनि त्यही भएर म स्कुल पढ्दाखेरि नै त्यो व्यवसायमा लागि परेको कारणले जिन्दगी म यस्तो खालको व्यवसाय म गर्दिनँ भन्ने मान्छे। तर लास्टमा डिएक्सनको प्रडक्टको कारणले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा मैले फेरि तपाईँको बुझेर विथ कन्सियस अवेरनेसको साथमा एउटा तपाईँको चाहिँ आफैले एउटा बुझेर गर्नुपर्छ है साँच्चीकै भनेर चाहिँ मैले सुरुवात गरेँ। एक्सपर्ट नेपालको चाहिँ तपाईँको पुरानो बसी बसी नेपालमा छैन, तर लिडरसँग भेट्नलाई चाहिँ एकदम इजी थियो। पुगर सरको अफिस नजिक थियो, धेरै नेपालको चाहिँ एभरेस्ट ग्रुपको टप टप लिडरहरू उहाँहरूसँग भेट्ने मौका मिल्यो। बिस्तारै बिस्तारै गर्दै गर्दाखेरि तपाईँको चाहिँ मैले आफ्नो यो चाहिँ एकदमै जिरो लेभलको नलेज थियो मसँग, केही पनि थिएन डिएक्सनको बारेमा, डाइरेक्ट सेलिङको बारेमा चाहिँ नेगेटिभ मात्र थियो, अरू केही थिएन मसँग। डाइरेक्ट सेलिङको बारेमा नेगेटिभ मात्र थियो, अरू केही थिएन होइन। तर डिएक्सनको प्रडक्टमा चाहिँ जुन हाम्रो करुणा म्याडमलाई राम्रो भइसके पछाडि चाहिँ मलाई लाग्थ्यो पक्कै यति राम्रो प्रडक्टको चाहिँ पक्कै थिएन कि बिजनेस गऱ्यो भने राम्रो हुन्छ भनेर लजिकको साथमा चाहिँ मैले स्टडी गरेँ। त्यसपछि अध्ययन अनुसन्धान गरिसके पछाडि बिस्तारै 9-10 महिना लाग्यो होला सायद मलाई यो बिजनेसमा साँच्चीकै गर्छु भन्दा चाहिँ म भित्रैदेखि अबदेखि चाहिँ यो बिजनेसलाई साँच्चीकै तरिकाले गर्छु भनेर चाहिँ तपाईँको चाहिँ मलाई अलिक टाइमै लाग्यो हेर्नुहोस्। अनि के भयो भनेदेखि तपाईँसँग टेस्टिमोनियल भइसके पछाडि चाहिँ एकदम पावर हुँदो रहेछ कि हेर्नुहोस्, धेरै बोल्न पनि नपर्दो रहेछ, धेरै तपाईँले के के गर्नु पनि नपर्दो रहेछ। तपाईँसँग टेस्टिमोनियल राम्रो छ भने नि तपाईँको टिम अटोमेटिकली बढ्ने रहेछ। मेरो सेम त्यही भएको हेर्नुहोस्, मैले आफ्नो रियल कुरा सेयर गरेँ। मलाई खासमा स्टेजमा गएर बोल्न पनि आउँदैन थियो, अगाडि गएर बोल्ने त्यस्तो खालको अनुभव पनि थिएन। तर मलाई सेयर एकदम बसेर साथीहरूलाई मेरो एक्सपिरियन्स सेयर गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै मेरो टिमहरू बढ्दै गयो। मलाई एकदम ट्रस्ट गर्यो मान्छेले, किनभने मेरो आफ्नै समस्या ठिक भएको, मेरो चाहिँ श्रीमतीको समस्या भएको ठिक भएको धेरै साथीहरूले चाहिँ देख्यो, स्कुल पढ्ने कलेज पढ्ने साथीहरूले पनि देख्यो। त्यस बिस्तारै बिस्तारै मेरो टिम बढ्दै गए होइन। त्यसपछि विभिन्न च्यालेन्जहरू त आउँछ नै मान्छेको होइन। तर म तपाईँलाई यहाँनिर एउटा कुरा गर्न चाहन्छु, एउटा थोरै तपाईँको यहाँनिर एउटा कुरा छ, तपाईँलाई अघि मैले देखाएँ नि, उहाँ मेरो चाहिँ अपलाइन हुनुहुन्छ तुलबहादुर गुरुङ, अस्ति भर्खर दुबईको टिएसएमा पढ्न सफल भएको छ। र उहाँको कुरा गर्ने हो भने तपाईँको उहाँलाई देखेर मैले डिसिसन गरेको खासमा सायद उहाँ बिजनेसको रूपमा चाहिँ बिजनेसमा उहाँले मलाई फलोअप नगरेको भए सायद आउँदैन थियो होला होइन। प्रोडक्ट त खान्थ्यो होला होइन, म्याडमले खुवाउँथ्यो होला किन समस्या थियो, तर बिजनेसमा आउनको लागि उहाँको ठुलो फलोअप थियो। फर्स्ट डेमा नै मलाई उहाँले यसै च्यापेर मेसेज गर्नुभयो, फोन गर्नुभयो, तपाईँ मेरो टिममा पर्दो रहेछ, मेरै डायमन्डको चाहिँ तपाईँ मेम्बर रहेछ सर, मसँग कनेक्सनमा रहनु होला भनेर उहाँले पहिलो दिनमै मलाई यसरी तपाईँले के देख्नुभयो मलाई थाहा थिएन, तर म तपाईँको अर्कै इन्टेन्सनले गएको व्यक्ति हो। तर उहाँले मलाई फलोअप गर्नुभयो। लास्टमा उहाँ म नजिक, उहाँको नजिकको मान्छे रहेछ होइन। अहिले उहाँको चाहिँ म तपाईँको चाहिँ एउटा डबल डायमन्ड होइन, उहाँको मुनिको डबल डायमन्ड हो, उहाँ इडिटी हुनुहुन्थ्यो त्यतिखेर नै। सुरेश सरसँग भेटिसके पछाडि 10 वर्षको अनुभवी एक्सपर्ट व्यक्तिसँग भेटिसकेपछि हर मेरो क्वेसनको जवाब उहाँले मात्र दिन सक्ने भयो कि। डिएक्सनमा धेरै लिडर हुनुहुन्थ्यो, धेरै सर हुनुहुन्थ्यो, तर म एकदमै सामान्य मान्छेले मलाई चाहिँ प्रश्नको जवाब दिन सक्ने प्राय मान्छेहरू थिएन हेर्नुहोस्। किनभने एकजनालाई एउटा क्वेसन गर्यो भने अर्कैतिर मोड हुन्थ्यो, एउटा क्वेसन अर्कै मोड हुन्थ्यो, किनभने पहिले अर्कै नेटवर्क मार्केटिङमा फसेको व्यक्ति, त्यसपछि मसँग नेगेटिभै नेगेटिभ क्वेसन थियो। त्यसले गर्दाखेरि सुरेश सरलाई चाहिँ मलाई धेरै कुरा स्पष्टसँग उहाँले मलाई गाइड गर्नुभयो। बिस्तारै उहाँको कुरालाई चाहिँ मलाई फलो गर्नु। फर्स्टमै उहाँलाई सुरुवातमै उहाँसँग चाहिँ मेरो भेट भएको कारणले सायद मेरो चाहिँ डिएक्सनको यात्रा अलिकति अझ राम्रो भयो। त्यसपछि मेरो तपाईँको यही क्रममा मैले काठमाडौँको तपाईँको चाहिँ जागिर छोडेर मैले लाङटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ मैले केही वर्ष जब गरेँ, जागिर गरेँ। त्यतिखेरको चाहिँ मेरो पिक्चर लाङटाङ राष्ट्रिय निकुञ्ज हेलम्बो एरियामा मैले लगभग 4 वर्ष काम गरेँ। त्यही 4 वर्ष काम गर्दा गर्दा नै मैले टिम बढाएँ हेर्नुहोस्। मैले टिम बढाएकै मेरो साथी आर्मी साथीहरू थियो, म निकुञ्जको कर्मचारी थिएँ र आर्मी साथीहरू चाहिँ मेरो एकदमै नजिकको थियो। मेरो सुरुमै पहिलो मेम्बर भनेको चाहिँ मेरो साथी थियो एउटा, तपाईँको चाहिँ उहाँ बुटोलको हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको नेपाली सेनाको तपाईँको चाहिँ जमदार साहब हुनुहुन्थ्यो। उहाँको ढाड दुख्ने समस्या थियो, उहाँलाई मैले दिएको थिएँ मसाज ओइल, उहाँलाई राम्रो भयो भन्नुभयो। उहाँले त्यसपछि आफ्नो पल्टनको साथीहरूलाई भन्नुभयो, त्यसपछि तपाईँको चाहिँ निकुञ्जको चाहिँ माथि माथिको चाहिँ होटेलवालालाई भन्नुभयो। त्यसपछि मेरो बिस्तारै मेरो प्रडक्टको डिमान्ड बढ्न थाल्यो हेर्नुहोस्। बिस्तारै बिस्तारै यस्तै हुँदै गर्दाखेरि अब यहाँ चाहिँ यतापट्टि मेरो मोटी चाहिँ मेरो बहिनी, यता पताली चाहिँ मेरो श्रीमती बिरामी हुँदाखेरिको यस्तो थियो मेरो श्रीमती होइन, बिरामी हुँदाखेरि एकदमै पत्ली थियो होइन। यतापट्टि मेरो बहिनी ठुली बहिनी हो भनेदेखि उहाँले प्रडक्ट राम्रो गरेर प्रडक्ट युज गरिसकेपछि केही समय पछाडि चाहिँ हामी अलि राम्रो भएपछि चाहिँ हामी के अरे उता हामी चाहिँ तपाईँको केबल कारमा घुम्न गए त चन्द्रगिरीमा, त्यतिखेरको पिक्चर हो। 4-5 महिना उहाँको प्रयोग गरिसकेपछि अलिक राम्रो भएपछि हामी चाहिँ घुम्न गएँ। बिस्तारै तपाईँको अर्को कुरा तपाईँ म एउटा तपाईँको चाहिँ एउटा संयोग अथवा के भनौँ, को क्रिएसन भनौँ होइन। मेरो सोच चाहिँ बिजनेसको क्षेत्रमा तपाईँले के भन्नुहुन्छ, प्रडक्टको चाहिँ म एकदमै इम्प्रेसै भयो। अब मैले तपाईँलाई भन्नै परेन, एउटा श्रीमतीको समस्या त्यस्तो एउटा अवस्थाबाट तपाईँको डिएक्सनको प्रडक्टले त्यो आशा जगायो। तर बिजनेसको क्षेत्रमा यो डिएक्सनमा गर्नुपर्छ भन्ने भावना क्रिएट हुनको लागि सजिलो थिएन, किन म एकदम नेगेटिभ पर्सन, तर प्रोडक्टले राम्रो गरेको कारणले मात्रै त्यो नेगेटिभलाई पनि अलिकति जित्यो कि हेर्नुहोस्, मसँग भएको नेगेटिभ चिजलाई। त्यसपछि मेरो फर्स्ट बिग सेमिनार एटेन्ड, लाइफमा फर्स्ट टाइम होला सायद, सबभन्दा ठुलो मिटिङ काठमाडौँमा। त्यतिखेर ठुल्ठुलो मिटिङ गर्न पाउँदैन थियो हेर्नुहोस् त्यो बेलामा होइन, एकदम लुकी लुकी मिटिङ गर्नुपर्ने अवस्था थियो त्यतिखेर काठमाडौँमा है। अलि एकैछिन है, त्यतिखेर तपाईँको हामीले मिटिङ गर्ने बेलामा चाहिँ लुकी लुकी गर्नुपर्ने होइन, प्रडक्टहरू पनि खासै नेपालमा पाउँदा पाउँथ्यो, पिबी भन्ने पनि नपाउने होइन, त्यो बेला त्यस्तो थियो क्या। तपाईँलाई मैले देखाउन चाहन्छु मेरो फर्स्ट मिटिङ, त्यो फर्स्ट मिटिङ पछि यो सेकेन्ड मिटिङ हो मेरो। यो मिटिङले चाहिँ मलाई डिएक्सनमा चाहिँ हामी थोरै मान्छे मात्र होइन रहेछ, धेरै मान्छे रहेछ नि त, यहाँ त धेरै पुरानो मान्छे रहेछ भन्ने खालको सोच क्रिएट गरायो, जुन चाहिँ हिमालयन होटेलमा, 4 स्टार होटेलमा मेरो फर्स्ट भेट उहाँ आशिष सरसँग, एमडी हाम्रो आइएमडी सरसँग भेट भयो त्यो बेलामा है। 2017 मे महिनामा हो, लगभग मेरो डिएक्सनको यात्रामा एकदमै सुरुवातीमै थियो। खास यही यहाँसम्म पनि बिजनेस गर्छु भन्ने सोच मेरो थिएन, तर मेरो साथीले, मेरो अपलाइनले होइन भन्नुभयो जसरी पनि जानुपर्छ सर, 2000 टिकट छ भन्नुभयो। ओ my God, 2000 ticket तिरेर त अहिलेसम्म म कहीँ पनि गएको छैन, कुनै पनि प्रोग्राम एटेन्ड गरेको छैन भन्ने मैले भनेको होइन, आउनुहोस् 4 स्टार होटेल हो सर भन्नुभयो। त्यसपछि म गएँ होइन, त्यो गइसके पछाडि त्यहाँ चाहिँ तपाईँको नेपालको तपाईँको चाहिँ एकदमै पुरानो पुरानो हाम्रो भीमसेन गुरुङ सरहरू, त्यसै गरी हाम्रो तपाईँको चाहिँ निल कुमार राई सरहरू होइन, उहाँहरू धेरै सरहरू भेटेको मैले यहाँ। हाम्रो चाहिँ सूर्य सर यहीँ हुनुहुन्छ, हाम्रो चाहिँ तपाईँको हेर्नुहोस् त, म भर्खरको मेरो चाहिँ मामाको छोरा म मात्र गएको थियो, हाम्रो चाहिँ अपलाइनहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजना टिममा फोटो खिचेको है। यहाँबाट के लाग्यो भन्दाखेरि यो मिटिङमा गइसके पछाडि चाहिँ डिएक्सनमा थोरै मान्छे मात्र होइन, धेरै पुरानो 17-18 वर्ष 15 वर्ष भइसकेको पनि रहेछ त, यो कम्पनी त धेरै टिक्ने रहेछ त भन्ने मलाई फिल भयो क्या। यो कम्पनी त धेरै वर्ष टिकेको रहेछ, 15-16 वर्ष भइसकेको रहेछ, नेपालीले नै गरेको भन्ने मलाई फिल भयो। त्यहाँबाट अलिकति तपाईँको चाहिँ किनकि चाहिँ मलाई त्यहाँबाट त्यो भयो। त्यसपछि मेरो साथीहरूले भन्न थाल्यो, बिस्तारै बिस्तारै मेरो टिम बढ्न थाल्यो। हाम्रो यहाँ रोहित सर हुनुहुन्छ सुरुमा, तपाईँले यहाँ सायद चिन्नुहुन्छ, यहाँ देख्नुहुन्छ ब्ल्याक ज्याकेटमा होइन, मेरो भाइहरू होइन, मेरो साथीहरू पनि थियो। सुरु सुरु मैले साथीहरू भन्न थाल्यो। अनि तुलबहादुर गुरुङले मिटिङ गर्दाखेरि काठमाडौँको चाहिँ तपाईँको उहाँले यो डायमन्ड इन होटेलमा हो, पहल सिंह सर त्यतिखेर उहाँ डबल डायमन्ड भएर चाहिँ नेपालमा फर्किँदाखेरिको चाहिँ उहाँको चाहिँ मिटिङ मैले सुनेको। म त्यतिखेर स्टार एजेन्ट केही पनि भएको थिएन, उहाँ अलरेडी डबल डायमन्ड हुन्थ्यो। हाम्रो सोमबम सर हजुर सबैले चिन्नुहुन्छ होला सायद, मलेसियामा पहिला पहिला एकदम एक्टिभ हुनुहुन्थ्यो होइन। उहाँको सेक्सन सुन्थ्यो म, एकदम मलाई इन्ट्रेस्ट लाग्थ्यो त्यतिखेर पनि होइन, एकदम मजा लाग्थ्यो। हो। त्यसपछि मेरो हेर्नुहोस्, मेरो सेकेन्ड टाइम थर्ड टाइमको मिटिङ होला सायद, म यस्तो भेषमा गएको थियो है, साथीहरूलाई लिएर दुई तिनजना साथीहरूलाई लगेर, रोहित सर अनि दुई तिनजना मेरो क्लासमेट भनौँ न, मसँगै पढेको साथीहरू, स्कुल पढेको साथीहरूसँग लगेर गएँ हेर्नुहोस्। यसै गर्दै गर्दै मेरो त लगभग अलिअलि टिम बढ्न थाल्यो, 50-60 जना कति भइसकेको थियो त्यतिखेरमा। त्यसपछि 50-60 जना मेरो साथी भइसकेको थियो लगभग। मेरो लगभग तपाईँको प्रडक्ट खाएको मैले हिसाब गर्थेँ, पछि चाहिँ मेरो पिभी भएछ। मैले बिजनेस गर्छु भनेर निर्णय गरिसकेपछि मैले साथीले सोधेँ, मलाई जोइन गर्ने, मलाई मेरो चाहिँ इन्ट्रोडक्सन मलाई भन्ने साथीले सोधेको, मलाई पनि मेरो आइडी कति हो मलाई पठाउनु पऱ्यो, मेरो पिभी कति भयो खाएको प्रडक्ट खाएको भनेर सोधेको। पिभी हेर्नुपर्छ, तपाईँको पिभी प्रडक्ट खाएको लगभग भयो होला त्यही 2500 3000 भयो होला सर भन्नुभयो। अनि त्यसपछि किनभने मैले बिजनेसको बारेमा बुझ्यो, बिजनेसको बारेमा बुझेपछि पिभी भन्ने कुरो त इम्पोर्टेन्ट रहेछ भन्ने कुरो थाहा भयो। त्यसपछि म लगभग मैले सूर्य सर र तुल सरलाई यो ट्रेनिङ पाउँदैन सर, यो जहिले पनि यो 1 घन्टाको 2 घन्टाको ट्रेनिङले त्यो तालिमले मात्रै यो स्वास्थ्य सम्बन्धी मात्रै कुरा आउँदो रहेछ, बिजनेस सम्बन्धी नआउँदो रहेछ भनेर मैले भनिसके पछाडि मलाई उहाँहरूको एकदमै डायमन्ड डबल डायमन्ड होइन उहाँहरूलाई मात्रै दिने ट्रेनिङ मलाई दियो कि हेर्नुहोस्। म एकदमै जिज्ञासुलो थियो, मलाई ट्रेनिङ चाहियो सर, जसरी भन्छ ट्रेनिङ चाहियो भनेर मैले भन्थेँ। त्यसपछि मलाई तपाईँको एउटा ट्रेनिङ यस्तो ट्रेनिङ थियो जुन 3 दिनको ट्रेनिङ थियो। यो ट्रेनिङले मेरो सोचाइ, मेरो निर्णय होइन सबै कुरा तपाईँको बदलिदियो। हेर्नुहोस् है, यो ट्रेनिङ तपाईँले हेर्न सक्नुहुन्छ। एउटा 3 दिनको ट्रेनिङले मैले डिएक्सनको अब म साँच्चीकै बिजनेस गर्छु, जागिरमा म थियो अलरेडी सरकारी जागिरमा थियो, तैपनि 1 महिनाको छुट्टी लिएर म गएको थिएँ यो ट्रेनिङमा। त्यतिखेर म डिएक्सनको सिस्टममा हेर्ने भने म 18%मा थियो। हेर्नुहोस् 18%मा थियो। तुल सरले भन्नुभयो, वीर सर तपाईँ स्टार एजेन्ट भन्नुहोस् है, तपाईँ स्टार एजेन्टै हो नि अर्को महिनामा भन्नुभयो।
तर म स्टार एजेन्ट भनेर म छिरेँ, म मात्र स्टार एजेन्ट थियो, त्यहाँ अर्को दुईजना स्टार रुबी थियो, अरू सबै डबल डायमन्ड डायमन्ड एबभको साथीहरू हुनुहुन्थ्यो, लिडर साथीहरू हुनुहुन्थ्यो। र त्यहाँ धेरै मिटिङमा 3 दिनको प्रोग्रामले मैले धेरै कुरा आफ्नो कमजोरी पत्ता लागेँ, आफ्नो स्ट्रङ कुरा पत्ता लागेँ, डिएक्सन के रहेछ, कस्तो रहेछ, को मान्छे सक्सेस हुँदो रहेछ, कस्तो मान्छे नहुँदो रहेछ भन्ने कुरा टोटली यहाँ मैले चाहिँ 3 दिनको प्रोग्राममा सँगै बस्न पाएँ, सँगै खान पाएँ, सँगै उहाँहरूसँग धेरै लिडरसँग छलफल गर्न पाएँ। हेर्नुहोस्, पूर्व पश्चिमको लिडर हुनुहुन्थ्यो। यही प्रोग्राममा हेर्नुहोस्, यही प्रोग्रामले आजसम्मको यात्रा हेर्नुहोस्, एउटा प्रोग्रामले निर्णय यहाँसम्म आउने मेरो चाहिँ तपाईँको त्यो बाटो खुल्यो हेर्नुहोस्। त्यो र चाहिँ हेर्नुहोस्, म त्यो बेलामा है, म स्टार एजेन्ट, उहाँले भन्नुभयो सर मिलाएर कोट प्यान्ट जस्तो देखिनुपर्छ भन्नुभयो, फर्मल ड्रेसमा देखिनुपर्छ भने म यसरी गएको थियो है त्यो बेलामा। अनि यतिखेर मेरो सबै याद छ हेर्नुहोस्, यो 3 दिनको प्रोग्रामले मेरो सोचाइ नै बदलिदियो हेर्नुहोस्। म अब बिजनेस गर्छु, म अब डिएक्सन गर्छु भन्ने सोच क्रिएट गरिदियो। त्यसपछि म जागिरमा त थियो नै, त्यतिखेर नै थियो। बिस्तारै मैले त्यसपछि टिममा बढाउन थाल्यो, सोसियल मिडिया प्रयोग गर्न थाल्यो। बिस्तारै बिस्तारै मैले चाहिँ राम्रो अझ डिपली गयो, अझ मिटिङ प्रोग्राम लिँदै गयो। यो प्रोग्राम पछि चाहिँ 3 दिनको प्रोग्राम लिइसकेपछि मैले के निर्णय गरेँ भन्दाखेरि चाहिँ जसरी पनि एनी how diamond बन्छु भनेर सङ्कल्प गरेँ, कमिटमेन्ट गरेँ हेर्नुहोस्। तर नेपालबाट डायमन्ड भएको मान्छे खासै के कोही थिएन, एक दुई सरहरू हुनुहुन्थ्यो। औलमा त्यतिखेर नेपालमा बिना सिस्टमै थिएन, सबै मान्छे डराएर बसिरहेको थियो। इन्डियासँग त मिल्छ सर, नेपालबाट नभए भने इन्डियाबाट मिल्छ, मलेसियाबाट मिल्छ भन्नुहुन्थ्यो। तर सिस्टम हाम्रो मलेसियामा थियो भने, अनि एकजना हाम्रो विकास सर हुनुहुन्थ्यो नेपालबाटै डायमन्ड भएको, उहाँ भएपछि किन म हुँदैन भन्ने चाहिँ मलाई भयो। त्यसपछि मैले कमिटमेन्ट गरेँ। त्यसपछि मैले सपना देख्न थालेँ डायमन्ड, यो डायमन्ड भन्दा धेरै ठुलो पोजिसन रहेछ, कसरी हुन्छ डायमन्ड बन्ने भनेर सोच जस्तै भयो होइन। त्यसपछि केही समयपछि त्यो दिनको बिजनेसमा लगाउनु भयो सरहरूले एउटा मसाज ओइलको बारेमा। त्यतिखेरको मेरो भिडियो उहाँ मेरो म्यामले चाहिँ हाम्रो एउटा म्याडम हुनुहुन्छ, उहाँले पठाउनु भयो। अब त्यतिखेर मैले तपाईँ हेर्ने हो भने मेरो यो तपाईँको यो भिडियो अहिले पनि मैले राखिरहन्छु। यो किन भन्दाखेरि यतिखेरको भिडियो स्पिच मैले जुन प्रस्तुत गर्दाखेरि मैले मेरो बडी ल्याङ्ग्वेज, मेरो हेर्ने नजर चाहिँ मेरो अगाडिपट्टि पुगा सर हुनुहुन्थ्यो, एनबी सर हुनुहुन्थ्यो, धेरै सरहरू यस व्यक्तित्वहरू हुनुहुन्थ्यो त्यो लास्ट प्रोग्राममा। अनि उहाँहरूसँग उहाँहरूको आँखामा मेरो आँखा पुग्नै सकेन, उहाँहरूको फेसमा मैले मेरो आँखा हेर्नै सकेन। हेर्नुहोस्, 3 दिन ट्रेनिङ पछि पनि मेरो आँखा कस्तो भयो भन्दा म त आकाशमा हेरेर बोलिरहेको थियो प्रेजेन्टेसन। मेरो बडी ल्याङ्ग्वेज कता थाहा थियो, के थाहा थिएन, मेरो कता थियो के थाहा थिएन। हेर्नुहोस्, मैले के बोलिरहेको छु कुनै कन्सेप्टै थिएन। त्यसपछि यो भिडियो हेर्दै हेर्दै मैले बिस्तारै बिस्तारै आफूले इम्प्रुभ गर्दै गयो, इम्प्रुभ गर्दै गयो, इम्प्रुभ गर्दै गयो। बिस्तारै मेरो जर्नी सुरुवात भयो। मेरो आर्मीको साथीहरू पनि आयो। त्यसपछि मेरो साथीहरू श्याम सरहरू बिस्तारै जोडिनु भयो, रोहित सरहरू बिस्तारै उहाँहरूले पनि बिजनेस गर्न थाल्नुभयो। बिस्तारै मेरो स्टार रुबी स्टार एजेन्ट हुँदै गर्दा हाम्रो बुढाबुढी हामी इन्डियामा गयो, सोनाउलीमा यहाँ खिचेको तस्बिर। त्यसपछि हाम्रो म्याडम पनि मिटिङमा हिँड्न थाल्नुभयो, आउनुभयो, सेयर गर्न थाल्नुभयो। उहाँको एक्सपिरियन्स सेयर गर्दै पुरै तपाईँको हलको मान्छे नै उहाँको चाहिँ प्रत्येक हलको मान्छेहरूलाई चाहिँ रुवाउनुहुन्थ्यो। त्यसमा स्टार हुँदाखेरि है काठमाडौँ सम्मान गर्दाखेरिको हामी बुढाबुढीले नै सम्मान गर्नुभयो। त्यसै गरी यस्तै गर्दा गर्दा हामी केही समयमै डायमन्ड भइहाल्यो। हेर्नुहोस्, मेरो साथी स्टार रुबी भयो, केही समय म डायमन्ड भइहालेँ। बिस्तारै बिस्तारै मैले ठुल्ठुलो ट्रेनिङहरू लिन थालेँ। यो 7 दिनको ट्रेनिङ हाम्रो चाहिँ डक्टर योगी विकासनन्दको चाहिँ मैले योगा ट्रेनिङ टुडीखेलमा लिएको, हाम्रो बुढाबुढी नै उहाँको क्लासहरू लिएँ, धेरै किसिमको मिटिङ ट्रेनिङहरू मैले लिएँ। बिस्तारै बिस्तारै आफूलाई डेभलप गर्दै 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 गयो होइन। जिन्दगीमा सिक्दै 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 गएपछि हिजोको दिनमा होइन न बिजनेस गर्छु भन्ने सोच थियो, एउटा तपाईँको समस्यामा एकदमै तपाईँको जरा गरेर बसेको मान्छे, एउटा समस्यामा, एउटा सङ्कटमा, एउटा क्राइसिसमा भएको व्यक्ति। र त्यही समयमा, त्यही क्राइसिसकै बेलामा, त्यही समस्याकै बेलामा मैले डिएससीमा सिस्टम बनाउन सफल भयो। हेर्नुहोस्, त्यत्रो दुःखकै क्षणमा एउटा सिस्टम बनाएँ, डायमन्डसम्मको यात्रा मैले त्यो बेलामा हासिल गरेँ। कोरोनाभन्दा अगाडि 2019मा लगभग 3 वर्षमा बिना सिस्टममा डायमन्ड भएँ। र डायमन्ड पनि यस्तो डायमन्ड कि म नेपालको एकदमै तपाईँको क्वालिटीको डायमन्ड थियो, एकदमै तपाईँको बेस्ट डायमन्ड थियो।
हेर्ने हो भने हाम्रो पुगर सरको त्यो बेलामा म नेपालबाट भएको डायमन्ड एकदम बेस्ट डायमन्ड थियो, एकदम राम्रो सेल्स, एकदमै राम्रो तपाईँ मेरो टिम थियो त्यतिखेर है। सो त्यो भएकोले चाहिँ हामी लाइफमा सिक्दै गएपछि तपाईँलाई अहिले दुःख होला, कतिपयले मेरो जस्तै समस्या होला, कोही सरहरू मिस म्याडमहरू यो खालको समस्यामा भोगिरहनु भयो होला। तर हामीले आफूले समस्या पर्दाखेरि के सोच्छ भन्दाखेरि के अपर्च्युनिटीको कुनै पनि चिज देख्दैन हेर्नुहोस् होइन, खालि हाम्रो नेगेटिभ मात्रै हेर्छ नि होइन, मलाई यो समस्या भयो, ए भगवान् मलाई किन यस्तो भयो होला, यस्तो किन गर्यो होला भन्ने खालको चाहिँ हामी सोच्छौँ। हामी भगवान्लाई ब्लेम गर्छौँ अथवा हामी सराप्छौँ होइन, मलाई किन यस्तो भयो भनेर। म पनि त्यस्तै थियो हेर्नुहोस्, जब म दुःख पाउँथेँ होइन, मेरो भगवान् चाहिँ, मेरो चाहिँ भगवानै छैन कि जस्तो लाग्थ्यो। कहिले कहिले म एक्लै पनि रुन्थेँ कि तपाईँको हेर्नुहोस्, यत्रो उमेरमा यस्तो समस्या भोग्नु पर्यो, साथीहरू घुमेर खान्छ, गर्लफ्रेन्ड घुमाएर बसिरहेको बेलामा आफू भने यस्तो भनेर चाहिँ कहिले कहिले म आफू आफै तपाईँको चाहिँ रोएर बस्थेँ तपाईँ कहिले कहिले यस्तो थियो। तर डिएक्सनमा आइसकेपछि यो प्रोग्राममा लिएर आइसके पछाडि चाहिँ के थाहा भयो भन्दाखेरि हामीले फोकस चेन्ज गर्नुपर्ने छ लाइफमा। हाम्रो अटोमेटिक सिस्टम बिजनेस बढ्नको लागि म तपाईँहरूलाई अब तपाईँले कति बुझ्नुभयो मेरो युट्युबमा, मेरो वेबसाइटमा त गएर तपाईँले हेर्न सक्नुहुन्छ मेरो बारेमा, मेरो युट्युबमा छ बीर थिङ तामाङ, तपाईँले हेर्नुभयो भने युट्युबमा, मेरो फेसबुकमा या मेरो वेबसाइटमा हर जग्गा मेरो स्टोरी छ। तर तपाईँलाई चाहिँ लास्टमा म तपाईँलाई अब धेरै समय छैन होला अब मलाई लाग्छ होइन, अब म टाइम हेर्छु, ओके पक्कै पनि धेरै टाइम छैन होला किनभने अघि हामी अलिक ढिलो लेट सुरु गऱ्यौँ। सो त्यो भएकोले अझ अब तपाईँहरूलाई मेरो सल्लाह के तपाईँहरूलाई टिप्स दिन चाहन्छु। 8 वर्षमा आज तपाईँको चाहिँ आजको दिनमा म हिजोको दिनमा म स्टेजमा गएर एउटा आफ्नो परिचय दिन सक्दैन थियो हेर्नुहोस्। म कलेज पढेको व्यक्ति हो, राम्रो स्टुडेन्ट थियो, तैपनि स्टेजमा गएर बोल्ने हिम्मत गर्न सक्दैन थियो। मसँग 50-60 जना साथीहरू थियो, तैपनि म अगाडि गएर स्टेजमा गएर बोल्न सक्दैन थियो। यो सबभन्दा मलाई बोल्नको समस्यामा यति सबभन्दा मेरो कमजोरी भनेको चाहिँ अगाडि गएर बोल्ने नै थियो। एकदमै डेन्जर, एकदमै ठुलो समस्या डिएक्सनमा। तर यस्तो समस्यालाई मैले इजिली ट्र्याक गरेँ हेर्नुहोस्। अरू कसैको तपाईँको चाहिँ मलाई संसारभरिको किताब पढेँ, अनेक थरी गरेँ, अनेक चिज हेरेँ, तर धेरै कामै लागेन मलाई हेर्नुहोस्। तर पछि मैले 3-4वटा कुराहरू स्टेप पार गऱ्यो, फलो गरेँ। त्यसपछि मैले अटोमेटिक आफ्नै तरिका पत्ता लगाएँ। त्यसपछि मेरो आफ्नै टिमलाई त्यही कुरो सिकायो होइन। पछि हजुरहरूलाई यो मेरो एउटा क्लास छ, कसरी स्पिकर बन्ने भन्ने क्लास छ, त्यो तपाईँहरूलाई म कुनै दिन दिउँला होइन, त्यो बेला म सिकाउँला होइन। तर तपाईँहरूलाई म अहिले के भन्न चाहन्छु भन्दाखेरि जिन्दगीमा तपाईँले चाहिँ फोकस केमा गर्ने भन्ने कुराले ठुलो एउटा चाहिँ हाम्रो रिजल्ट क्रिएट हुँदैछ हेर्नुहोस्। मैले एउटा चाहिँ मेरो श्रीमतीलाई राम्रो भइसकेपछि फोकस केमा गरिदियो भन्दाखेरि डिएक्सन के रहेछ त यो भनेको पहिला पत्ता लगाएँ, हेरेँ, राम्रो लाग्यो, राम्रो लागेपछि जसरी पनि डायमन्ड बन्नुपर्छ भन्ने सोचेँ कि। अनि 6जना साथीलाई जोइन गर्नुपर्ने रहेछ भनेर थाहा पाएँ। त्यसपछि जसरी हुने डायमन्ड बन्ने हो होइन। कतिपय साथीहरू के हुन्छ भने 6जना जोइन त गर्नुहुन्छ, तर कसैले गर्दैन सर, कसैले मान्दैन सर भन्नुहुन्छ। त्यसपछि कसरी डायमन्ड हुन्छ? हुँदैन। सुरुमै तपाईँको हो नि त कमिटमेन्ट भनेको हजुरको हो, मेरो हो। कमिटमेन्ट भएपछि हजुरले जसरी भयो भने भनेपछि मुनि 6जना होस् 20जना होस्, जसरी पनि तपाईँको 6जनालाई स्टार जेन बनाउनै पर्यो। मेरो पनि त्यही सोच थियो, मैले 6जनालाई एनी how star जेन बनायो। बिस्तारै बिस्तारै सिक्दै गयो, बुझ्दै गयो, जसरी हुन्छ सुरुमा डायमन्ड बन्नु नै थियो मेरो। हेर्नुहोस्, स्टार रुबी हुँदाखेरि मेरो जागिरको जति बोनस आउँथ्यो कि हेर्नुहोस्, म स्टार रुबी हुँदाखेरि मलेसियाको 700-800 रिङ्गेट यहाँबाट मलाई साथीले ट्रान्सफर गरेर पठाउँथ्यो। म त्यतिखेर जागिरमा थियो, अनि मैले कन्भर्ट गरेर हेर्दाखेरि थियो, ओ my God, म यत्रो 12 घन्टा खट्छु, बोसको हाकिमको तनाव लिन्छु, यत्रो कामको प्रेसर छ, जब डिएसएनमा यति मात्र मलाई सोसियल मिडिया प्रयोग गरेको तर मलाई 700-800 रिङ्गेट आउँछ स्टार रुबीको बेलामा। हेर्नुहोस्, मलाई सोच्न थालेँ कि दिमाग एकदमै घुम्न थाल्यो। त्यसपछि मेरो एकदमै धेरै चल्न थाल्यो हेर्नुहोस्। त्यसपछि मैले झन् झन् ट्रेनिङ लिन थाल्यो। सरहरूको झन् 3 लाख 4 लाख आउँछ भनेपछि त मलाई झन् निन्द्रै लागिरह्यो हेर्नुहोस्, कसरी मैले त्यो सिस्टम बनाउने भनेर सोचेँ। त्यसपछि केही समयपछि मैले जागिरलाई क्विट गरेर, जागिरलाई छोडेर मैले फुल टाइम काम गरेँ। डिएक्सन फुल टाइम गर्दै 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 गएँ। र फुल टाइम डिएक्सनमा लगभग यो मलेसियामा आउनुभन्दा अगाडि म कुनै पनि जब थिएन। इन्कम, परिवार पाल्ने, सबै यताउति हिँड्ने, प्रोग्राम गर्ने, टिमबाट सबै डिएक्सनको इन्कम थियो हेर्नुहोस्। र आजको दिनमा तपाईँ हामी हरेक मान्छे अगाडि बढ्ने हो भने फोकस के गर्नु पर्यो भने तपाईँको हातमा जे चिजको कन्ट्रोल छ, जे चिज तपाईँको हातमा छ तपाईँले सुधार्न मिल्ने, त्यो चिजमा चाहिँ तपाईँले फोकस गर्नुपर्ने रहेछ। हेर्नुहोस्, जुन चिज तपाईँको हातमा छैन, तपाईँको कन्ट्रोलभन्दा बाहिर छ, त्यो चिजमा तपाईँले फोकस गर्नुभयो भने तपाईँ हाम्रो प्रगति छैन। हेर्नुहोस्, हेर्नुहोस् है, हजुरलाई म यो मेसेज दिन चाहन्छु। अनि नम्बर वान प्रायोरिटी भनेको चाहिँ अब एज अ बिजनेसको केसमा, एज अ हेल्थको केसमा, कुनै पनि क्षेत्रमा, कुनै पनि एरियामा सुधार्नको लागि फर्स्ट हेल्थी हुने हो भने एक्सर्साइज, तपाईँको खाना ह्याबिटलाई चेन्ज गर्नै पर्यो, लाइफस्टाइललाई चेन्ज गर्नै पर्यो। बिजनेसमा अगाडि बढ्ने हो भने बिजनेसलाई अगाडि बढ्न लागि सबभन्दा नम्बर वान प्रायोरिटी के हो त्यो तपाईँले छुट्याउन जरुरी छ। हेर्नुहोस्, हाम्रो बिजनेसलाई बढाउनको लागि, तपाईँ हाम्रो बिजनेस बढाउनको लागि के छ त, चाहिन्छ त भन्दाखेरि सबभन्दा हरेक बिजनेसलाई चाहिने भनेको कस्टमर हो, कन्ज्युमर हो। Am I right? कुनै पनि बिजनेस चल्नको लागि चाहिने नै तपाईँको कन्ज्युमर र कस्टमर, अथवा हामी डिस्ट्रिब्युटर भन्छौँ अथवा हामी प्रोस्पेक्ट भन्छौँ, एकदमै मोस्ट इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस्, हामी धेरै किसिमको काम गर्छौँ, कुन चिजलाई पहिलो प्राथमिकता दिने, कुन चिजलाई कम गर्ने भन्ने कुरा थाहा छैन, सबै कुरो इम्पोर्टेन्ट जस्तो लाग्छ, सबै कुरो त्यो पछि लागिरहेको हुन्छ, त्यसपछि केही पनि प्राप्त हुँदैन। हेर्नुहोस्, त्यो भएकोले चाहिँ हामीले गोल बनाउनु पर्ने रहेछ होइन, त्यो पनि सिक्नुपर्ने रहेछ, लक्ष्य बनाउनु पर्ने रहेछ, लक्ष्य बनाएर मात्रै काम गर्नुपर्ने रहेछ होइन। मलाई सरहरूले सिकाउनु भयो आज मेरो चाहिँ तपाईँको गोल सेटिङको बारेमा मेरो पुरै क्लासै छ तपाईँको होइन। त्यसपछि भिजन बोर्ड चाहिने रहेछ होइन। त्यसपछि तपाईँ हामी कस्तो व्यक्तिको सङ्गतमा रहने त्यसले ठुलो प्रभाव पार्दो रहेछ। हेर्नुहोस्, तपाईँ हामीले सुन्दै गर्नुभएको छ, तपाईँले पक्कै सुन्नुभएको छ, इन्भाइरोमेन्टले एकदमै ठुलो रोल खेल्छ होइन। तपाईँ हाम्रो सङ्गतले, इन्भाइरोमेन्टले, वातावरणले ठुलो प्रभाव पार्न सक्छ। त्यही भएर चाहिँ सही व्यक्तिसँग सङ्गत गर्नुहोस्, सही व्यक्तिहरूसँग भेट्नुहोस्, असल मान्छेहरूसँग भेट्नुहोस्, बल्ल तपाईँ त्यस्तो व्यक्ति बन्ने तपाईँको बल्ल बिस्तारै तपाईँको चेन्ज हुँदै जान्छ। सो त्यही भएर चाहिँ अर्को भनेको मेडिटेसनहरू गर्न सिक्नु पऱ्यो, तपाईँको आफ्नो काममा एकदमै कन्सिस्टेन्सी तपाईँले दिनु पऱ्यो। जुन चिजमा तपाईँले आज यो चिजमा फोकस गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँलाई थाहा भइसकेपछि त्यसमा तपाईँ निरन्तरता दिनु पऱ्यो कि है, हजुरहरूले त्यो गर्नु पऱ्यो। अर्को कुरा लास्टमा तपाईँको टाइम कति छ सर? राजेन्द्र सर, हजुरसँग म टाइम माग्न चाहन्छु, अलिकति सोध्न चाहन्छु, टाइम किन धेरै गइसकेको छ। अब मेरो लास्ट।
हजुर सर, अझै 10 मिनट लिन सक्नुहुन्छ सर है। 10 मिनट, अब चाहिँ 10 मिनट हजुरको टाइम छ सर है।
ओके ल ठिक छ, म एकदम इन्ट्रेस्टिङ छु। हजुरहरू कतिजना एक्साइटेड हुनुहुन्छ मलाई थाहा छैन, च्याट बक्समा तपाईँहरूलाई कति इन्ट्रेस्ट हुनुहुन्छ। म तपाईँलाई थोरै अब लास्टमा हेल्थको बारेमा कुरा गर्न चाहन्छु, किनभने मैले अघि एक्सपिरियन्स पनि भन्यो कि तपाईँको फोकसको कुराहरू पनि गरेँ र अब त म हेल्थको बारेमा, जुन चाहिँ तपाईँको मेरो हेल्थ मास्टरी भन्ने एउटा कोर्स छ, त्यसमा म हाम्रो चाहिँ 7 दिनको कोर्समा हामी दिन्छौँ। त्यसमा हामीले चाहिँ तपाईँको हेल्थ एज ए हेल्थ कोचमा अहिले मेरो सर्टिफाइड हेल्थ कोचको लागि म काम गर्दैछु, किनभने मलाई हेल्थ सेक्टरमा एकदमै राम्रो लाग्छ, यो क्षेत्रमा मलाई एकदमै के योगदान दिनुपर्छ भन्ने सोचिरहेको छु र डाइरेक्ट सेलिङ क्षेत्रमा पनि। र मैले बुझेको अहिले हेल्थ सेक्टरमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट के हो त भनेर पहिलो पिलर, हामी स्वस्थ हुनका लागि 6वटा पिलर चाहिने रहेछ। हेर्नुहोस्, अहिलेसम्म तपाईँले सुन्नु भएको छ या छैन मलाई थाहा छैन, तर स्वस्थ हुनका लागि 6वटा पिलरलाई राम्रो बनाउनु भयो भने तपाईँले जिन्दगीमा हामीले कसैलाई रोग लाग्दैन। यदि रोग छ भने तपाईँको जिरो हुन्छ अथवा तपाईँको रिभर्स हुन्छ। पहिलो कुरा तपाईँले डिसाइड गर्नु पऱ्यो के खाने, what you eat. Gautam बुद्धले भन्नुभएको छ what you eat you become भन्नुभएको छ। तपाईँ जे खानुहुन्छ त्यो बन्नुहुन्छ भन्नुभएको छ। त्यो चाहिँ भेरी भेरी तपाईँको यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा है। सबभन्दा मेन के खाने भन्ने कुरा जान्नु पर्यो, थाहा हुनु पर्यो। त्यसपछि के खाने भन्ने कुरा थाहा पायो, राम्रो चिज खानु पर्ने रहेछ भन्ने थाहा पायो, न्युट्रिसन भएको चिज खानुपर्ने रहेछ भन्ने थाहा पाउनुभयो, अल्कलाइन खानेकुरा खानुपर्छ भन्ने थाहा पाउनुभयो, थाहा त पाउनुभयो नि के खानुपर्छ, रातो स्याउ खानुपर्ने छ, गान्डोरमा खानुपर्ने छ, थाहा पाउनुभयो। तर how you eat भन्ने राम्रो चिज, राम्रो न्युट्रिसन चिज, राम्रो खाना, राम्रो सप्लिमेन्ट पनि यदि खाना तरिका मिलेन भने इफेक्टिभली काम गर्दैन। त्यही भएर हाम्रो खाने, त्यही भएर चाहिँ सेकेन्ड कुरो के हुन्छ, खाने राम्रो चिज खाने सबै मेरो धेरैजना साथीहरू हुनुहुन्छ, सलाद खानुपर्छ भन्छ थाहा छ, तर सलाद के कतिखेर खाइरहेछ भन्दाखेरि चाहिँ खाना खाएर सकेपछि सलाद खाइरहेछ। नेपालीले सलाद त खान्छ तर लास्टमा खान्छ अनि ग्यास्ट्रिक हुन्छ होइन। फलफुल खानुपर्छ भन्ने पनि थाहा छ, तर भात खाएपछि खाने धेरै मान्छे चलन रहेछ हेर्नुहोस्। अनि पानी मजाले खानुपर्छ हेर्नुहोस्, पानी बिना त भातै जाँदैन, तपाईँ रुच्दैन, किनभने हामी दाल भात धेरै चाहिन्छ है। त्यो भएकोले चाहिँ धेरै ठुलो चाहिँ मिस्टेक हुँदो रहेछ। त्यही भएर कसरी खाने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट रहेछ। त्यो चाहिँ how you it, चाहे गान्डोरमा हो चाहे तपाईँसँग ज्ञान भयो भने त्यसले अब खाना पनि तपाईँ कसरी खान सिक्नुभयो। अब नम्बर यो कुरोमा कन्सिडर गर्नुभयो भने शरीरले रोग फाल्नको लागि, शरीरमा भएको विकार वस्तु फाल्नको लागि, डिटोक्सिफिकेसन गर्नको लागि एकदमै एकदम गाह्रो हुन्छ। हेर्नुहोस्, यो प्रोसेसले स्किप गर्नुभयो। कुनै पनि डक्टर छैन कि कुनै पनि तपाईँको हेल्थ कोच छैन, तपाईँको चाहिँ एक्सर्साइज नगरे पनि ठिक हुन्छ भन्ने मान्छे कोही पनि छैन। त कोही कसैले भन्दै हुनुहुन्छ भने रङ भन्दै हुनुहुन्छ। त्यो भएको कारण चाहिँ प्रोडक्टको साथमा एक्सर्साइज गर्न पनि सिकाउनुहोस्, कसरी खाने पनि सिकाउनुहोस्। र शरीरको एक्सर्साइज गर्ने मोस्ट इम्पोर्टेन्ट छ। शरीरलाई इजी बनाउँछ, मुभमेन्टले एकदमै तपाईँको डिटोक्स गर्न सजिलो बनाउँछ। अब हजुरलाई धेरै कुरा थाहा छ। अर्को नम्बर 4 मा रहेको छ पिलर स्लिप। यो सुताइको विकल्प कुनै कहीँ के पनि छैन, न गानोडर्माले गर्छ न मोरन्जीले। कतिपय लिडरले भनिरहनु भएको छ गानोडर्मा खाएपछि सुत्न पनि पर्दैन, यो त मोस्ट रङ कुरा हो। त्यही भएर चाहिँ सुत्नुको विकल्प के पनि छैन, सुत्नुको विकल्प के पनि छैन। कम्तीमा 6 घन्टा 4 घन्टा, नेपाल के अरे विदेशमा हो भने 5 घन्टा, लगभग 6 घन्टा सुत्नै पर्छ है। अनि एनी how quality निन्द्रा। यदि सुत्नु भएन, अहिले सुत्नु भएन, म मोरान्जी खाएर म आरजिएल खाएर सुत्नु भएन भने नि भोलि तपाईँ सबभन्दा हेल्थ कोच एकोर्डिङ तपाईँको चाहिँ मैले तपाईँ डब्लुएचको रिसर्चहरू सबै पेपरहरू हेरेको छु हेर्नुहोस्। त्यो चाहिँ हामी धेरै मान्छेले मिस्टेक कुराहरू पनि गरिरहेको हुन्छ। त्यसले गर्दा निन्द्राको विकल्प छैन, निन्द्रा मसले सुत्नुपर्छ। त्यो निन्द्रा लाग्दैन भने यो 3 नम्बरको कुरालाई सुधार्नुहोस्, 3 नम्बरको पिलरलाई सुधार्नुहोस्, निन्द्रा मजाले लाग्छ। एक्सर्साइज, पसिनाले तपाईँको चाहिँ पुरै नुहाउनुहोस्, तपाईँ निन्द्रा लागेन भने मलाई भन्नुहोस्। अर्को लास्ट तपाईँको चाहिँ हेर्नुहोस् त, 5 नम्बरको पिलर छ इमोसन। मान्छेलाई अहिले बिरामी हुने चाहिँ तपाईँ खाना नजानेन भन्दा पनि मान्छेको इमोसनको कारणले छन्। अहिलेसम्मको रिसर्चले डक्टर जोइटिसको रिसर्च हेर्ने हो भने 70%देखि 90% अहिलेको मान्छेहरूको रोग भनेको चाहिँ यो गलत किसिमको भावनाहरू छ नि, इमोसनहरू, यसको कारणले मान्छे दिन बाई दिन त चाहिँ बिरामी भइरहेको छ। हामीसँग यति धेरै नेगेटिभ इमोसन डिस्टर्ब गरिरहेछ, तपाईँलाई रोगी पनि त्यसैले बनाइरहेछ, सबै चिज त्यसै भएर गरिब पनि त्यसैले बनाइरहेछ, टिममा प्रब्लम पनि त्यसैले बन्छ, रिलेसनमा त्यसैले बिग्रिरहेको छ, एभ्रिथिङ इमोसनको कारणले। तर इमोसनलाई सुधार्न जरुरी छ। पोजिटिभ इमोसनलाई प्रयोग गर्नुहोस्, ग्रेटिट्युड, ह्याप्पिनेस, स्माइलिङ, एप्रिसिएट टाइपको चाहिँ इमोसनहरू तपाईँले क्रिएट गर्नुहोस्। यो गर्नुभयो भने टोटल्ली हामीले आफ्नो टिमको रिजल्ट पनि क्रिएट गर्न सकिन्छ र आफ्नो पनि स्वस्थ बनाउन सकिन्छ, अरूलाई पनि स्वस्थ बनाउन सकिन्छ। र अर्को लास्टमा भनेको इन्भाइरोमेन्ट। यदि म राम्रो मान्छे छु, म स्वस्थ कुरा गर्छु भने पनि, तर मेरो साथीसँग मैले भेट्ने मान्छे, मैले हेर्ने कुरा, मैले देख्ने कुरा, मेरो सङ्गत, मेरो वरिपरिको इन्भाइरोमेन्ट राम्रो छैन, पोजिटिभ छैन भने यसले ठुलो असर पर्छ सबैले है। मानव मोमो खानु मिल्दैन, चाउमिन खानु मिल्दैन भनेपछि तपाईँले देखेपछि तपाईँले पनि खान मन लाग्छ। यो इन्भाइरोमेन्टको तपाईँको प्रभाव हो कि होइन? तपाईँले त्यो देखेपछि तपाईँको मनमा त्यो पानी आइहाल्छ। त्यो इन्भाइरोमेन्ट नबस्नुहोस्, बरु त्यो ठाउँमै नजानुहोस्। मेरो सबभन्दा यहाँ यो ठाउँसम्म आउनको कारण चाहिँ डबल डायमन्ड अहिले आज एचिभ गरेँ, जुन तपाईँको मैले लगभग 1 लाखको हाराहारीमा मेरो स्टेबल इन्कम छ। नर्मली त्यो भने कहिले बढ्ने कहिले कम त तपाईँ हाम्रो भइहाल्छन्, तर मेरो इन्कम चाहिँ एकदम स्टेबल छ। अहिलेसम्मको तपाईँको चाहिँ डिएक्सनमा मेरो राम्रो इन्कम छ, मजाले तपाईँको चाहिँ डिएक्सनको बोनस आउँछ होइन। अहिलेदेखि होइन, 2000 तपाईँको 18देखि मैले राम्रो इन्कम गर्दैछु डिएक्सनबाट। As a coach, as a trainer पनि छु अहिले। तर हिजो त मैले मेरो गुरुहरूले मलाई गाइड गर्नुभयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा मेरो इन्टायर टिमले मलाई चाहिँ विश्वास गर्नुभयो, सारा नेपाली चाहिँ हाम्रो देशीका नेपाली साथीहरूले मलाई हेल्प गर्नुभयो, सबैले एप्रिसिएट गर्नुभयो। त्यसको कारणले चाहिँ अझै पनि अगाडि बढ्दैछु। अझै पनि हाम्रो नेपाली डिएक्सन कम्युनिटीमा के गर्नुपर्छ है हामी युवाहरू मिलेर भन्ने, त्यस्तो युवाहरूलाई म उत्साह होइन मेरो तर्फबाट, मेरो अनुभवबाट सबैलाई चाहिँ एउटा अघि बढ्नुपर्छ है हामी सबैजना, तर विथ डिप नलेज। भ्रम होइन कि हामी एकजनालाई भ्रम छर्यो, लिडरले भ्रम छर्यो भने सबै टिममा भ्रम छरिदिन्छ। त्यो भएर चाहिँ कुनै पनि कुरा जेन्युन कुरा मात्रै टिममा पास गर्नुहोस्, सेयर गर्नुहोस् होइन। राम्रो कुरा पास गर्नुभयो तपाईँलाई धर्म लाग्छ, धर्म हुन्छ। र गलत कुरो सेयर गर्नु भने फेरि धर्म होइन, तपाईँ हामीलाई पाप पनि लाग्न सक्छ। त्यो भएको कारणले चाहिँ हजुर सबैजनालाई तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आज मेरो धेरै कुराहरू तपाईँलाई मैले सेयर गर्ने यदि थोरैमा अझै पनि धेरै कुराहरू छन्, भोलिको दिनमा तपाईँ हामी पक्कै पनि कुरा गर्नेछौँ अरू अरू विषयवस्तुमा। र जति पनि तपाईँहरू जोडिनुभयो तपाईँ सबैजना धन्यवाद दिन चाहन्छु।
विशेष गरी यो मौका दिनुभएको तर्क सर, राजेन्द्र सर, यहाँ सबैजना जति पनि सरहरू हुनुहुन्छ, लिडर हुनुहुन्छ, यहाँ धेरैजना लिडरहरू देखिरहेको छु, सबैजना thank you म सो मच भन्न चाहन्छु। डिएक्सनमा एकदम कन्फिडेन्सको साथ अगाडि बढ्नुहोस्। तपाईँलाई डिएक्सनमा अगाडि बढ्नको लागि दुईवटा पिलर चाहिन्छ, एउटा भनेको टेस्टिमोनियल, अर्को कुरा भनेको थाहा छ तपाईँलाई, अर्को कुरा के हुन्छ, बोनसको इन्कम चाहिन्छ, इन्कम। यो दुईवटा कुरा छ भने नि तपाईँ कसैले हराउन सक्दैन। मसँग यही दुईवटा कुरा थियो। पहिलो कुरो त मसँग टेस्टिमोनियल मात्रै थियो, दोस्रो कुरो मैले इन्कम बनाएँ, त्यसपछि मलाई कुनै पनि क्षेत्रमा मलाई त्यो केही फिल हुँदैन कि तपाईँको म डिएक्सनमा पछि बस्छु जस्तो मलाई केही लाग्दैन। त्यही भएर तपाईँले यो दुईवटा कुरोलाई फोकस गर्नुहोस्। एउटा के फोकस गर्ने, तपाईँसँग टेस्टिमोनियल ठिक भएको मान्छे धेरै कलेक्सन गर्नुहोस्। अर्को कुरा तपाईँसँग बोनस आउनु पऱ्यो, इन्कम आउनु पऱ्यो। त्यो इन्कमले मात्र तपाईँलाई डेली मोटिभेट दिन्छ। त्यो पैसा हो तपाईँलाई मोटिभेट गर्ने पक्ष। कतिपयले भन्दै गर्दाखेरि पैसा ठुलो कुरो होइन भन्छ, पैसा मस्ट इनर्जी होइन, यो संसारको सबै मान्छेलाई चाहिने चिज हो होइन। त्यो भएर चाहिँ ध्यान दिनु होला सबैजना। मेरो यही सल्लाह दिँदै म बिदा हुन चाहन्छु, यहाँ सबैजनाबाट बिदा हुन चाहन्छु। Thank you so much, thank you.
Good morning DXN.